मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगेँ।
रङ्ग मेरा थरी थरी, सबैको मन हरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 105।
धेरै स्वाङ नपारी भन रुक्मणी, अरू को कोलाई भन्यो हाम्रो बारेमा?
त्यही एउटै कुरा कतिचोटि निकाल्नु पर्यो?
ननिकालेर के गर्नु? तिम्रो यस्तै केयरलेसले गर्दा भेटवाल बुढोले मलाई समेत शङ्का गर्न थालेको छ।
जोसुकैले शङ्का गरे नि मलाई के मतलब? खोइ छोटा काम गरिदेऊ।
बुढोको 5 लाख एक्लै खाएपछि मलाई के मतलब भन्ने?
तिमीले चाहिँ पहिला नखाएको हो र?
अरे मेरै प्लानको पार्ट भएर अहिले मलाई नै क्वेसन।
भनेकै हो त मैले तिम्रो प्लान फ्लप हुन्छ भनेर।
अलिक चनाखो भएर बोल्न सकिन्न थियो त्यो उपासनाको अगाडि?
अनि आफैले फोनमा त्यसरी किचकिच किचकिच नगरेको भए त यस्तो हुँदैन थियो नि।
अनि त्यो भेटवाललाई फेरि किन भन्न पर्यो हाम्रो अरू पनि मान्छे छ भनेर?
सोझो औँलाले घिउ नआएपछि अलिअलि त डर धम्की देखाउनै पर्यो नि।
देखाइस् डर धम्की।
देखाइस्? मुख सम्हालेर बोल है,
के सम्हाल्नु? उहाँ बुढो उल्टै जाइ लाग्छु भनेर बस्या छ। के के कुरामा खोतल खातल पार्ने हो थाहा छैन मलाई।
चर्को स्वर नगर, यहाँ मेरो अरू पनि स्टाफ छन्।
त पनि मेरै स्टाफ होस्, मेरो प्लानमा सामेल नभएको भए यत्रो पैसा सुँग्न पनि पाउने थिएनस् तैँले।
दिपक, तिमी एकछिन बाहिर जाऊ त बाबु।
जे जे पाउनु थियो यही लन्चमै आएको बेलामा हुन्थ्यो त। तँलाई भेटवालको ओछ्यानमै पुग्न हतार गर्नुपर्छ?
तिमी जान्ने नहौ है, तिम्रो प्लान होइन। अहिले काम नलाग्ने भएपछि दोष जति मै माथि थुपार्छौ।
त्यो उपासनाले सुनाएको कुरालाई लिएर भेटवालले चेक गरिरहेको थियो। यत्रो सङ्गत गरेपछि कमसेकम बुझ्नुपर्छ नि यार।
मलाई के थाहा त, घुमाउरो पारामा मलाई नै किक आउट गर्न खोज्दै थियो भनेर। मैले पनि के के दिमागमा आयो भनिदिएँ।
कच्चा खेलाडी भएपछि यस्तै हुन्छ।
आफ्नो प्लान कच्चा भएको थाहा छैन।
अब यत्रो मेहनत गरेर त्यो अरुणिमासँग फाटो ल्याउन सकेको थियो, अब फेरि उसैको बारेमा सोच्न थालिसक्यो।
20-25 वर्ष सँगै भएको मान्छेलाई छुट्याउने सोचे जस्तो सजिलो हुन्न भनेर मैले पहिल्यै भने होइन।
नकर त, एउटा काम ठिकसँग गर्न सक्दिनँ, फेरि सोच्नुपर्ने हो।
पुग्यो त्रिलोचन महाशय, तिम्रो प्लान पुग्यो, नसोच केही।
अनि के हेरेर बस्नु त?
मसँग एउटा प्लान छ, बरु मान्ने हो भने तिमीलाई पनि फाइदा हुन्छ।
ओहो अचम्म, प्लान सोच्न पनि जानेछ त्यो बुद्धिले।
सुन्ने कि नसुन्ने?
ल ल भन।
फर्स्टमा भेटवालले मेरो बारेमा जे जति सोचेको त्यसको क्लियर तिमीले गरिदिनुपर्छ। त्यस पछाडि म बिस्तारै भेटवाललाई फेरि
युजलेस, यसै त तेरो सपोर्ट लियो भनेर शङ्का गर्दैछ।
त्यो बाहेक त अरू उपाय हुनु पर्यो नि। छ कुनै छ?
बल्ल बल्ल अफिसमा इमेज रिगेन गरेको छु। यस्तो कुरा गर्न थाल्यो भने मेरो रोड टु जिएमको डेड एन्ड हुन्न
तिमीलाई खालि आफ्नै स्वार्थको मात्रै चिन्ता छ है।
है? है, भेटवालले दिएको 5 लाखलाई 1.5 लाख भनेर एक्लै पचाउने, अहिले आएर मेरो स्वार्थको कुरा गर्छस् त?
तिमीलाई एउटा एउटा कुराको हिसाब किन बुझाउनु पर्यो मैले?
त्यही त, भेटवालसँग सुती सुती सम्पत्ति कमाए जस्तो लाग्छ होला होइन?
जाउ न त जाउ, तिमी पनि भेटवालसँग गएर सुत, कमाइहाल्छौ कि?
धेरै च्याठेर नबोल, आइन्दा मेरो वा भेटवालको वरपर कतै नदेखिए पनि हुन्छ त।
म कहाँ कोसँग जाउँ तिमीलाई के मतलब हो?
हेर रुक्मणी, यस्तो कुरामा मसँग चाहिँदो नचाहिँदो बहस नगर, नत्र तेरो क्यारेक्टर के हो भन्ने कुरा आन्द्रा भुँडी सबै पर्दाफास गरिदिन्छु।
ल ल ल भयो, धेरै धम्की नदेखा। तँ जस्तो भुक्ने त मैले धेरै झेलिसकेको छु, बुझिस्?
यही अनुहारकै घमण्ड छ होइन तँलाई?
हो छ, के गर्छस्?
अलिकति आफ्नो ठाउँ र हैसियत बुझेर काम गर्ने गर, नत्र भएको यही घमण्ड पनि कसैलाई देखाउन लायक नहोला।
तँ आफू पनि दुधमा नुहाए जस्तो नगर। पर्ने नै भयो भने म सब तेरो कर्तुतहरू भेटवालको सामु निकालिदिन सक्छु।
तैँले बोलेको त्यो भेटवालले अब नि सुन्छ जस्तो लाग्छ?
तेरो षड्यन्त्रको कुरा सुनाउन थालेपछि त सुन्ला नि।
के छ मेरो षड्यन्त्र भन्न? भेटवालको 12 लाखको चेक पनि तेरै नाममा काटिदिएको, प्रेग्नेन्ट छु भनेर झुटो ब्ल्याकमेल पनि तैँले आफैले गरेको।
यो सबको मास्टर माइन्ड तँ हो भनेर भन्न सक्दिनँ म।
सक्सेस, तर त्यसो भनिस् भने न परी रहन्छ न यो परी लन्च रहन्छ। के चाहन्छस्? चोइस तेरो।
त्यो पानीको जग देऊ त चुनीमाया।
लिन दिदी। अँ दिदी, हिजो यहाँ कति धेरै मान्छे आएको है।
अब अस्ति 11 दिनको कार्यमा त्यति राम्रो गर्नै सकिएन, त्यही भएर 45 दिनमा सबै दाजुभाइ आफन्त बोलाएको।
त्यही भएर पो रहेछ अस्ति ठुलो भाइले बजारबाट सकि नसकी थुप्रै सामानहरू ल्याउनु भएको थियो। म बोक्न सघाइदिन्छु भनेको त पर्दैन पो भन्नुभयो।
प्रसादको लागि किनेको सामान भएर छुन नदिनु भयो होला। ल ल अब सुत चुनीमाया।
मलाई त निन्द्रै लाग्छैन कि दिदी।
निद नलागे नि सुत्ने त कोसिस गर्नै पर्यो नि। रात निकै बितिसक्यो। तिमी कुनामा सुत।
दिदी, नमुनाको कापी किताब त यहीँ सिरानीमै रहेछ त।
खै कति राम्रो अक्षर लेखेको छ।
त्यसको त अक्षर मात्र हो र, पढाइ पनि त कति राम्रो थियो।
हो नि, कत्रो सपना थियो त्यसको। अरूको त सपना मात्रै टुट्छन्, मेरो नमुना त मान्छे नै चकनाचुर भए।
दिदी फेरि नरुनु न।
जुनी माया, अब त म एक्लै भएँ, बाँकी एउटै बहिनी परेँ। के गरेर मेरो मन सम्हाल्ने होला?
खै दिदी, आँसुले सबै कापी भिजिसक्यो।
कहिलेकाहीँ म आत्तिँदा म सुनि दिदी भन्थे, आमा नभए नि बहिनीको दिदी, दिदीको बहिनी थियो।
उसले पनि त तपाईँलाई आमा नै मान्थ्यो नि।
उसैको अनुहार हेरेर दुःख पीडा सबै भुलेको थिएँ।
नरुनु न।
अब त खै के गर्ने?
घरमा ठुलो बा पनि त हुनुहुन्छ नि, उहाँको लागि पनि त सोच्ने तपाईँ नै हो।
बात त अब बलियो भइसक्नु भयो। आज पनि नजानु भन्दा भन्दै मध्यनगर जानु भएको छ।
अनि कामले नै जानु भएको होइन र?
त्यही पैसा लिन जानुभयो नमुनालाई हान्ने गाडीको साउसँग।
पैसा पनि पाउँछ हौ दिदी।
पैसा पाएर के गर्नु, मान्छे फर्कने होइन।
नरुनु न दिदी। ल दिदी, स्वेटर किन खोल्नु लाग्नु भएको?
कस्तो गर्मी भएर आयो।
दिदी, यो ब्रासलेट अझै छ?
छ पसल सफा गर्दा भेटाइ र लगाइदिएको। किन यसरी हेरेको?
यो ब्रासलेट दिदी त्यही सुकमानले फर्स्टमा दिएको हो कि,
सुकमानले दिएको? अनि तिमीले मलाई किन दिएको त?
राम्रो लाग्यो अनि तपाईँलाई दिएको नि।
अनि के छ त आजकल तिमीहरूको?
के हुनु, जति बेला पनि बोल्न खोज्छ। हिजो त दिदी रगतले I love you लेखेर दिएथ्यो। घरमा आमाले नछोड्ने, बाहिर सुकमानले।
होइन, फेरि के गर्नुभयो काकीले?
अरू त के गर्नु, त्यही बिहे गरेर पठाइदिने रे। केटा पनि हेर्न आएको थियो अस्ति, घिनै लाग्दो बुढो। त्यस्तोसँग बिहे गर्नुभन्दा त बरु
सुकमानै ठिक भन्न खोजेको हो कि के?
दिदी पनि।
तिमीलाई अझै माया लाग्छ भने ठिकै छ नि। पहिले पढाइ सकौँ भनेर सुकमानलाई सम्झाउ, मान्छ कि? त्यति बेलासम्म तिमीहरूको उमेर पनि पुगिहाल्छ।
त्यस्तो त होइन, मलाई आमाको कुराको डर लागेको हो कि बिहे नै गरिदियो भने त के गर्नु दिदी?
अब त्यसो नै गर्न लाग्यो भने त लाली काकीकै विरुद्ध पुलिसमा रिपोर्ट दिनुपर्छ तिमीले। के भन्छौ जुनीमाया?
खोज्या बेला त केही भेट्ने भए पो। थुक्क कुलङ्गार्नी चुलेसीले फरिया पो रेटिरहेको रहेछ लौ।
साडी लाउन लाएको लामो भो।
यत्रो फरिया काटेर हुन्छ?
मेरो आमाको त हो नि के,
यही फरियाले बिहिबार पारेर पासो लगाइदिन्छु अनि
बाबालाई भनिदिन्छु।
जा भन्दे।
अनि किन गाली गर्नु भएको त?
जस्तो आमा उस्तै छोरी, तलतिर बगाएर मासतिर खोज्ने खालका। बाउ चाहिँ उस्तै, जे गरे नि जस दिने होइन। खै तेरी बहिनी कहाँ मरिनी? धेरै पुत्त पुत्त नगरिरह है, जा बहिनी खोजेर आइज, नत्र तेरो बाउले भरे बसी खानै दिँदैन।
बाबाले तपाईँलाई हेर्नु भन्नुभएको त हो नि, म त सक्दिनँ।
भनिया मान न। अय्या झन्डै हात काट्या।
यो के हो?
बिख ऊ त्यो सिमीको झालमा हाल्नलाई क्या
यो हाल्यो भने के हुन्छ?
तेरो टाउको हुन्छ। बहिनी लिएर आइज भने मान्दैनस्?
खाजा दिनु है त।
ल ल जा। खाएको भाँडा माझ्न भ्या छैन, यिनका पेटा नि अजिङ्गर नै बस्या छ कि क्या हो।
हेम्बे, ओ हेम्बे, हेम्बे खै त?
दिउँसो मध्याह हेम्बेलाई खोजेर पाइन्छ र?
कहाँ गयो त्यो?
के काम पर्यो रे हेम्बेसँग?
त्यसले कुरा गरेको छैन र?
के कुरा हो र?
हिजो रक्सी खाएर मेरो छोरालाई चुट्नुसम्म चुटेछ त्यसले।
तपाईँको छोरा पनि कमको छैन, रक्सी खाएको सुरुमा झगडा गरे होला नि।
के को खाएको सुरुमा हुन्छ? मेरो छोराले त हिजो रक्सी
केही गर्दैन भन्न खोज्या होला। अब कस्तो छ के छ त्यो त दुनियाँलाई थाहा छ।
जस्तो भयो नि अहिलेसम्म अर्काको बिगार गरेका छैन, त्यो हेम्बे जस्तो होइन।
के हेम्बेले जस्तो भन्नुहुन्छ? कम छैन तपाईँको छोरा, त्यसको वकालत नगर्नु।
मैले वकालत गरे कि तिमीले आफ्नो छोराको गल्तीलाई ढाकछोप गरे हो?
मसँग गाँडै चुडिने गरी कराएर के हुन्छ?
तिम्रो छोराले गरेको गल्तीलाई तिमीसँग कुरा नगरे कोसँग गर्नु म? मेरो छोराको शरीरभरि निलडाम छ।
अब मैले ओखती गरिदिने हो र? मलाई सुनाइरहेको?
धेरै टुप्प्या कुरा नगर जेठी, मैले राम्रो मुखले भन्दै छु। हेम्बेले गर्दा मेरो छोराको यत्रो बडैमानको सुनको औँठी पनि हराएको छ।
हराएको हो कि बेचेर जाँड धो क्या हो?
मुख छ भन्दैमा जे पायो त्यही नबोल जेठी, देख्ने रामे पनि छ, उसैले छुट्याइदिएको रे।
छुट्टाको हो कि खुट्टाको हो मलाई केही थाहा छैन। जे जे भन्नु छ हेम्बेलाई नै भन्नु।
त्यो हेम्बेले पैसा तिर्दिन भनेको छ रे। त्यस्तो निखुल्केको कुरा गर्न मिल्छ त्यसले?
तिर्दैन भने तिर्दैन, मलाई के, उनीहरूको कुरा उनीहरूसँगै भन्नु नि।
त्यसो भनेर पाइन्छ? तिम्रो छोराले गर्दा हो, नतिरी सुखै छैन। अब के कसरी मिलाउने हो मिलाऊ।
मिलाएर मिल्ने कुरा नि होइन, बनाएर बन्ने कुरा नि होइन। अब पैसाको कुरो
ए त्यसो भन्छौ? म नि नलिगी छोड्दै छोड्दिनँ। बिहेमा लगाइदिएको त्यत्रो आधा तोलाको औँठी पचाउँछु भन्ने ठाने होला होइन त्यसले।
कहाँ के गर्यो हेम्बेलाई दोष।
छोराले त गर्यो गर्यो, अब तिमी पनि लाज पचाउनु थाल्यौ है। हुन त इज्जत भएको भए पो इज्जत जान्छ कि भन्ने डर हुन्छ, इज्जतै नभएसँग के कुरा गर्नु।
तपाईँको छ खुब इज्जत, दुनियाँले देखेका छन्।
हजुरआमा निरा त छैन।
कहाँ मरी फेरि? जा भित्रबाट कुचेले यो बिख छर्काउनु पर्यो।
मलाई खाजा खै त?
अहिले घिच्लेस, जा ले पहिला।
यो बिख हाल्यो भने के हुन्छ भन्नु न त?
ऊ त्यो लाई मर्छ,
कसरी मर्छ?
खाएर हेर्न थाहा पाउँछस्। कुलङ गर्ने तँलाई पनि।
के हो जेठी, के अब मैले गाउँ नै उठाउनु पर्ने हो?
गाउँले उठाए नि उठाउ, सुताए नि सुताउ, जे जे गरे नि डराउँदिन। खुरुक्क हिरा, अनि के गरेर मर्छे? बिखाइ कि क्या हो? अरे हो त रहेछ त।
मैसरी सुनाखरीमा अब प्रश्न स्तम्भको पालो। गएको हप्ता हामीले सोधेका थियौं, निर्मलाको नातिमा कुपोषणको कस्तो लक्षण देखिएको छ? धेरैभन्दा धेरै श्रोताहरूले फुलिएको भनेर सही जवाफ पठाउनु भएको छ। जवाफ दिनुहुने सबै श्रोतालाई धेरै धेरै धन्यवाद। गोला प्रथा गर्दा विजेता छानिनु भएको छ मधुमल्ला हाटखोला मोरङबाट बालकुमार तामाङ। उहाँले पाउनु भएको छ रु 500 को रिचार्ज कार्ड। र हेटौडा बजार मकवानपुरबाट अनुजा ढुङ्गाना, उहाँले जस्मिन हाइजिन प्रोडक्ट सेफ्टीको तर्फबाट उपहार पाउनु भएको छ। विजेता साथीहरूलाई धेरै धेरै बधाई। अब आउने हप्ताको लागि प्रश्न छ, हिराले विष खाइन्, यसको दोषी कसलाई मान्नुहुन्छ? हेम्बे, जेठियामा वा रामप्यारी?
तपाई मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 35500 मा SMS गरिदिनुहोस्। जवाफ तपाईले हाम्रो टेलिफोन नम्बर 1660 01 34567 मा रेकर्ड गर्न पनि सक्नुहुन्छ। फेसबुक पेजमा म्यासेज पनि गर्न सक्नुहुन्छ। जवाफसँगै नाम र ठेगाना पनि उल्लेख गर्नुहोला। नाटकका बारेमा मनमा लागेका कुरा फोन गरेर रेकर्ड गराउनुहोस् है। अब भेट बिहिबार साँझ 6 बजे।